हेलो, गुड इभिनिङ सबैजनालाई। मेरो भोइस अडिबल छ? स्क्रिन सेयर भएको छ? ए ल, अब आजको क्लास स्टार्ट गरौँ है। फेरि पनि सबैजनालाई गुड इभिनिङ। आज पनि हामी मेन्टल हेल्थ नर्सिङ अन्तर्गतकै टपिकहरूमा डिस्कसन गरिरहेका छौँ, गर्नेछौँ। योभन्दा अगाडि हामीले हिजो के के कुरामा डिस्कसन गऱ्यौँ त भन्दा हिजो हामीले न्युरोटिक डिसअर्डरमा एन्जाइटी डिसअर्डरको बारेमा डिस्कसन गरेको थियौँ है। यसमा हामीले लेभल अफ एन्जाइटी डिसअर्डरमा mild, moderate, severe panic attack भनेर कुरा गरेका थियौँ। त्यसै गरी अर्को criteria for general anxiety disorder, यसको बारेमा पनि हामीले डिस्कसन गरेका थियौँ। अर्को भनेको हामीले फोबिक एन्जाइटी डिसअर्डर होइन, यसमा डिफ्रेन्ट टाइप अफ फोबिया टर्मिनोलोजीहरू हामीले हेरेका थियौँ है। यसको नर्सिङ इन्टरभेन्सनहरू पनि हेरेका थियौँ। कन्भर्जन डिसअर्डर भनेर हामीले डिस्कसन गरेका थियौँ, जसमा कन्भर्जन डिसअर्डरमा चाहिँ प्राइमरी गेन, सेकेन्डरी गेन र ल्याबेला इन्डिफरेन्स भनेर है, यो तिनवटा कुरामा हामीले डिस्कसन गरेका थियौँ। अर्को PTSD, post traumatic stress disorder, PTSD भन्छ, यसको बारेमा हामीले डिस्कसन गऱ्यौँ। अर्को भनेको अब्सेसिभ कम्पल्सिभ डिसअर्डर है, ओसिडी। आज हामीले अब्सेसिभ कम्पल्सिभ पर्सनालिटी डिसअर्डर पढ्छौँ। ओसिडी र अब्सेसिभ कम्पल्सिभ पर्सनालिटी डिसअर्डर चाहिँ डिफ्रेन्ट हो भनेर मैले हिजै भनिदिएको छु। अब आज पनि म त्यहाँनिर डिस्कसन गर्छु है। अर्को हाइपोकोन्ड्रिसियल डिसअर्डर भनेर हामीले हेऱ्यौँ है। यति चाहिँ हामीले हेऱ्यौँ। अब आजको हाम्रो टपिक भनेको पर्सनालिटी डिसअर्डर है। हामीले टोटली आज हामी पर्सनालिटी डिसअर्डरको बारेमा पढ्छौँ। त्यसै गरी मुड डिसअर्डर, एफेक्टिभ डिसअर्डर पनि भन्छ, बाइपोलार डिसअर्डर भन्छ, डिप्रेसन र मेनियाको बारेमा पढ्छौँ हामी है। डिप्रेसन र मेनियाको बारेमा पढ्छौँ। अर्को भनेको भ्यायौँ भने हामीले चाइल्डहुड मेन्टल डिसअर्डर है, बच्चा उमेरमा जस्तै autism, attention deficit hyper activity disorder, ADHD भन्छ होइन, यसको बारेमा कन्डक्ट डिसअर्डर, यिनीहरूको बारेमा हामी पढ्छौँ है। भ्यायौँ भने भ्याएनौँ भने भोलि हाम्रो थर्सडे है, थर्सडेको क्लासमा पढ्छौँ। अब धेरै छैन हाम्रो, भोलि हामी धेरै कुरा पढ्न सक्छौँ, सब्सटेन्स एब्युज, ट्रिटमेन्ट मोडालिटी र अलिकति बाँकी रहेको पर्सि पढेर अनि हामी स्याटरडे चाहिँ क्वेसन एन्सर डिस्कसन गर्छौँ। भ्याइन्छ है। अब स्याटरडेसम्म हाम्रो लगभग क्लास मेन्टल हेल्थको सकिन्छ। ल अब आजको टपिकमा हामी नअल्मलिकन आजको टपिकलाई डिस्कसन गर्नेछौँ है। पर्सनालिटी डिसअर्डर भनेको कहिलेकाहीँ तपाईँहरूलाई कसरी पनि आउँछ भने यसमा क्लस्टर ए, क्लस्टर बी र क्लस्टर सी भनेर तिनवटा टाइप छ है। क्लस्टर ए भन्छ है, क्लस्टर एमा अड एन्ड इसेन्ट्रिक भन्छ क्लस्टर एलाई है, अड र इसेन्ट्रिक भन्छ। क्लस्टर बीमा चाहिँ ड्रामेटिक, इमोसनल र इरेटिक भन्छ है। अर्को भनेको क्लस्टर सी भनेर छ है। क्लस्टर ए भनेको के रहेछ? Odd and eccentric. Cluster B भनेको ड्रामेटिक, इमोसनल र इरेटिक, र क्लस्टर सी भनेको एङ्सियस अर फियरफुल भनेर भनेको छ है। अब हेर्नु, तपाईँहरूलाई कहिलेकाहीँ क्लस्टर ए को तिनवटा पर्सनालिटी डिसअर्डर राखिदिन्छ र क्लस्टर बी को एउटा राखिदिएर तलको मध्ये कुन चाहिँ क्लस्टर ए को होइन भनेर राखिदिन्छ है। सो हामीले क्लस्टर ए भित्र के पर्छ, बी भित्र के पर्छ र सी भित्र के पर्छ त्यो जान्नुपर्छ। त्यसलाई नै पहिला हामीले याद गर्नु पर्यो है। त्यसको लागि मैले एकदमै सजिलो वेमा तपाईँहरूलाई एसएसपी है, एसएसपी भनेर राखिदिएको छु है। एउटा एसएसपी भनेर याद गर्ने, अर्को एचए भनेको हेल्थ असिस्टेन्ट एन्ड बिएन भनेर याद गर्नु, ब्याचलर इन नर्सिङ होइन, एचएबिएन। अर्को चाहिँ डेट अफ एडमिसन भनेर डिओए, हामी डिओए डिओए लेखिरहेका हुन्छौँ नि होइन, डेट अफ एडमिसन भनेर याद गर्नु है।
पुलिसतिरको एसएसपी भनेर हुन्छ नि, होइन? एसपी, एसएसपी, एआइजी डिफ्रेन्ट हुन्छ नि, हो त्यो है। ल हेर्नु, अड एन्ड इसेन्ट्रिकमा सिजोइड पर्सनालिटी डिसअर्डर भनेर छ, अर्को सिजोटाइपल पर्सनालिटी डिसअर्डर र प्यारानोइड पर्सनालिटी डिसअर्डर भनेर छ है, तिनवटा। यसमा एसएसपी भनेको के रहेछ? एस भनेको सिजोइड पर्सनालिटी डिसअर्डर, एस भनेको अर्को सिजोटाइपल पर्सनालिटी डिसअर्डर, अर्को पी भनेको प्यारानोइड पर्सनालिटी डिसअर्डर भनेर चाहिँ एसएसपी भनेर याद गर्ने है। यो तिनवटा कुरा चाहिँ क्लस्टर एमा odd and eccentric personality disorder भनेर याद गर्ने है। अब क्लस्टर बी भित्र के छ त भन्दा ड्रामेटिक, इमोसनल र इरेटिक हुन्छन्। अहिले हामी अझै डिटेलमा पढ्छौँ। यसमा एचएबिएन भनेर याद गर्ने। एच भनेको हिस्टोरोनिक पर्सनालिटी डिसअर्डर, ए भनेको एन्टिसोसियल पर्सनालिटी डिसअर्डर, बी भनेको बोर्डर लाइन पर्सनालिटी डिसअर्डर र एन भनेको नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर है। भनेपछि के रहेछ त भन्दाखेरि ड्रामेटिक, इमोसनल र इरेटिक जुन चाहिँ क्लस्टर बी भित्र चाहिँ एचएबिएन पर्छ। एच भनेको हिस्टेरोनिक, ए भनेको एन्टिसोसियल, बी भनेको बोर्डर लाइन, एन भनेको नार्सिसिस्टिक भनेर याद गर्ने है। यो चाहिँ क्लस्टर बी भित्र पर्छ है। अब क्लस्टर सीमा चाहिँ डिओए, डेट अफ एडमिसन भनेर याद गर्नु होला है, जसमा dependent personality disorder, obsessive compulsive personality disorder र अभोइडेन्ट पर्सनालिटी डिसअर्डर। डिओए है, dependent personality disorder, obsessive compulsive personality disorder र अभोइडेन्ट पर्सनालिटी डिसअर्डर। डिओए चाहिँ केमा पर्छ त भन्दा क्लस्टर सीमा पर्छ। यिनीहरू चाहिँ एङ्सियस हुन्छन् र फियरफुल हुन्छन् है। यो तिनवटा कुरा बुझ्नु, मनमा नै याद गर्नु त। अड एन्ड इसेन्ट्रिक क्लस्टर एमा एसएसपी, सिजोइड, सिजोटाइपल, प्यारानोइड। क्लस्टर बीमा एचएबिएन, हिस्टेरोनिक, एबाट एन्टिसोसियल, बीबाट बोर्डर लाइन, एनबाट नार्सिसिस्टिक है। अर्को डेट अफ एडमिसन है, dependent personality disorder, obsessive compulsive personality disorder र अभोइडेन्ट पर्सनालिटी डिसअर्डर। यहाँसम्म याद भयो सबैजनालाई? यहीँ याद गर्ने है। कति कुरा त हामीले क्लासरुममै पनि डिस्कसन गर्दा गर्दै याद गर्न सक्छौँ। याद भयो सबैजनालाई? तिनवटा कुरा, एउटा एसएसपी क्लस्टर एमा, क्लस्टर बीमा एचएबिएन, क्लस्टर सीमा डिओए, डेट अफ एडमिसन। अब तपाईँहरूले फेरि यसलाई रटिराख्नु परेन है, यहीँनिर तपाईँहरूले याद गर्न सक्नुहुन्छ। अब हामी यो पर्सनालिटीभित्र के के हुन्छ भन्ने कुरा हेर्छौँ है। क्लस्टर एमा अड एन्ड इसेन्ट्रिक भनेर छ होइन, यसमा सिजोइड पर्सनालिटी डिसअर्डर भनेर छ। सिजोइडमा के छ त भन्दा inability to perform close social relationship है। सिजोइड पर्सनालिटी डिसअर्डर हुने मान्छेहरू कस्ता हुन्छन् त भन्दा तपाईँहरूले याद गर्नु है, एसएसपी, एचएबिएन, डिओए। ल अब यो तिनवटा कुरा, यो तिनवटा तपाईँहरूलाई न्युमोनिक याद भएपछि तपाईँहरूले यसलाई फेरि फर्काएर यो भित्र के पर्छ भनेर हेर्नै परेन है। अब क्लस्टर एमा चाहिँ सिजोइड पर्सनालिटी डिसअर्डर भएका व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा inability to perform close social relationship है र सोसियल डिट्याचमेन्ट। सोसाइटीमा चाहिँ क्लोज रिलेसनसिप फर्म गर्न सक्दैनन्, समाजमा मिलेर बस्न सक्दैनन्, छिमेकी छिमेकीमा होइन, छिमेकी छिमेकीमा उनीहरूले रिलेसनसिपै बिल्डअप गर्न सक्दैनन् होइन, नेबर्सहरूसँग चाहिँ क्लोज रिलेसनसिप नै डेभलप गर्न सक्दैनन्, सोसियली डिट्याच भएर बस्ने है, त्यस्तो खालको पर्सनालिटी हुन्छ भने त्यसलाई हामी सिजोइड पर्सनालिटी डिसअर्डर भन्छौँ। अर्को छ सिजोटाइपल भनेर छ है। सिजोटाइपल पर्सनालिटी डिसअर्डर भएका व्यक्ति चाहिँ एकदमै म्याजिकल थिङ्किङ है, यस्तो गर्छु उस्तो गर्छु, एकदमै म्याजिकल ड्रामेटिक टाइपको थिङ्किङहरू, म्याजिकल थिङ्किङ गर्ने र unable to understand how behaviour impact to others है, उनीहरूको बिहेभियरले अरूलाई कस्तो इम्प्याक्ट पार्छ त है भन्ने कुरा चाहिँ थाहा हुँदैन है। जे पनि बोलिदिने, जे पनि गरिदिने होइन, उनीहरूको आफ्नो त्यो बिहेभियरले गर्दा अरूलाई के इम्प्याक्ट परिरहेको छ त्यो कुरा चाहिँ उनीहरूले अन्डरस्ट्यान्डै गर्न सक्दैनन् र एकदमै म्याजिकल थिङ्किङ हुन्छ है। यो भनेको के भयो त भन्दाखेरि क्लस्टर ए भित्रै सिजोटाइपल पर्सनालिटी डिसअर्डर है। अर्को छ प्यारानोइड पर्सनालिटी डिसअर्डर। प्यारानोइया भनेको के हो त भन्दा सस्पिसियस हुने एकदमै। हामीले केमा पढेका थियौँ भन्नु त प्यारानोइड भन्ने कुरा?
प्यारानोइड भनेको केहीमा पढ्नु भएको थियो तपाईँहरूले? छ कि छैन अगाडि? ल सम्झिनु ल। अब यो प्यारानोइड पर्सनालिटी डिसअर्डर भएका मान्छेहरू एकदमै सस्पिसियस हुने है, मिसट्रस्ट अफ अदर, अरूलाई ट्रस्टै नगर्ने, प्यारानोइया भन्छ क्या, अरूलाई ट्रस्टै नगर्ने, अरूलाई विश्वासै नगर्ने है, यस्ता खालका हुन्छन्। प्यारानोइया भनेको के हो त? अरूमा एकदमै सस्पिसियस हुने, शङ्का गर्ने है, धेरै शङ्का गरेर हेर्ने। जस्तै प्यारानोइया भएको पार्टनर छ भने होइन, पर्सनालिटी डिसअर्डर भएको पार्टनर छ भने खालि उसको वाइफलाई अरूतिरै अरू नै सँग रिलेसनसिप राख्छ भन्ने खालको के गर्छन् त, सोचाइराख्छन् है। अब फिमेलमा छ भने पनि मेलहरू चाहिँ अरूसँगै उनीहरूको गर्लफ्रेन्ड हुन्छ, एक्स्ट्रा मराइटल अफेयरहरू छ भन्ने खालको सोच्छन् है, प्यारानोइड पर्सनालिटी। अनि यो प्यारानोइड पर्सनालिटी डिसअर्डर भएका मान्छेको अगाडि चाहिँ विस्पर र लाफ गर्नु हुँदैन है। In front of the client चाहिँ कहिले पनि विस्पर, काने खुसी गर्ने, हाँस्ने गर्नु हुँदैन। उनीहरू एकदमै सस्पिसियस हुन्छन्, मेरै बारेमा कुरा गरिरहेको छ भन्ने खालको सोचाइ एकदमै राखेर एकदमै एग्रेसिभ हुन सक्छन् है। सो विस्पर एन्ड लाफ चाहिँ do not गर्नु भएन in front of the client with paranoid personality disorder है। यो तिनवटा केमा पर्यो त भन्दा क्लस्टर एमा पर्यो। के के पर्यो? सिजोइड, सिजोटाइपल, प्यारानोइड है। हाम्रो क्लस्टर ए को सकियो। अब क्लस्टर ए हामीले बुझ्यौँ है। अब क्लस्टर बी पर्सनालिटी डिसअर्डरमा है, क्लस्टर बीमा चाहिँ मैले अघि नै भनिसकेको थिएँ कस्तो हुन्छन् त यिनीहरू, एकदमै ड्रामेटिक हुन्छन् है, इमोसनल हुने र इराटिक, अनप्रिडिक्टेबल, एकैछिनमा मुड एउटा, एकैछिनमा मुड अर्को, प्रिडिक्टै गर्न सकिँदैन, एकैछिनमा एकदमै ह्याप्पी, एकैछिनमा एकदमै अनह्याप्पी है। यिनीहरूलाई हामीले कस्तो खालको मान्छे हो भनेर बुझ्नै नसक्ने हुन्छ, इराटिक हुन्छन् है, अनप्रिडिक्टेबल बिहेभियर देखाउँछन्। अब यसमा एन्टी सोसियल पर्सनालिटी डिसअर्डर एचएबिएनमा के के थियो? हिस्टेरोनिक थियो, एबाट एन्टी सोसियल है, एचएबीबाट बोर्डर लाइन र एनबाट नार्सिसिस्टिक है। अब हामी एन्टी सोसियल पहिला पढौँ है त। एन्टी सोसियल पर्सनालिटी डिसअर्डर भनेको सोसियल रुल्स एन्ड रेगुलेसनलाई फलो गर्दैनन्, हाम्रो सोसाइटीमा भएको रुल्स रेगुलेसनहरूलाई फलो गर्दैनन् र उनीहरू एकदमै एन्टी सोसियल एक्टमा चाहिँ इङ्गेज हुन्छन् है। लाइङ, स्टेलिङ, एग्रेसिभ बिहेभियर, चोर्ने, ढाँट्ने होइन, अनि एकदमै एग्रेसिभ बिहेभियर देखाउने, एकदमै क्रुल पनि हुन्छन् यिनीहरू, एनिमलहरूलाई कट गर्ने, एकदमै एकदमै क्रुल है। एन्टी सोसियल पर्सनालिटी डिसअर्डरमा चाहिँ एकदमै सोसाइटीको रुल्स र रेगुलेसनलाई उनीहरूले फलो नै गर्दैनन्, सोसाइटीभन्दा एन्टी भएर बस्ने, एन्टी सोसियल है, एकदमै एग्रेसिभ बिहेभियर, स्टेलिङ, चोर्ने, ढाँट्ने होइन मान्छेहरूलाई, हो त्यस्तो खालको बिहेभियर देखाउँछन् है। अर्को छ बोर्डर लाइन पर्सनालिटी डिसअर्डर है। बोर्डर लाइन भनेको unstable mood, unpredictable behaviour, self damaging behaviour such as cutting, हातहरू काटिदिने है, म्यानुपुलेसन गर्ने, एकदमै कुराहरूलाई म्यानुपुलेट गर्ने, भएको नभएको कुराहरू अरूलाई सुनाउने, मान्छेहरूलाई नै म्यानुपुलेट गरिदिने है, उसको कुरा उसलाई लगाइदिने, म्यानुपुलेसन गर्ने होइन, उसले यस्तो भनिरहेको थियो भनिदिने हो, त्यस्तो खालको बोर्डर लाइन पर्सनालिटी डिसअर्डर। एकदमै अनस्टेबल मुड हुन्छ उनीहरूको र अनप्रिडिक्टेबल बिहेभियर देखाउँछ, प्रिडिक्टै गर्न नसक्ने खालको। अनि यिनीहरू चाहिँ एकदमै सेल्फ ड्यामेजिङ पनि हुन्छ, आफूले आफ्नो आफ्नो आफूमाथि हुन सकेन भने होइन, आफू आफ्नो कुरा राइट हो होइन, मैले गरेकै राइट हो भन्न सकेन, यिनीहरूले एकदमै सेल्फ कटिङहरू गरेर होइन, घुर्कीहरू लगाउने हो, त्यस्तो खालको पनि हुन्छ है। सेल्फ कटिङ, आफूलाई सेल्फ हार्म गर्न पनि सक्छ है, सेल्फ ड्यामेजिङ बिहेभियरहरू देखाउँछ। अर्को हिस्टेरोनिक पर्सनालिटी डिसअर्डर भनेको ड्रामेटिक र एक्सप्रेसिभ बिहेभियर, एकदमै ड्रामेटिक हुन्छन् है। हिस्टेरोनिकमा एकदमै ड्रामेटिक र expressive, enjoy centre of attention, आफूलाई चाहिँ सबैले राम्रो भनोस् है, आफू एकदमै राम्रो मान्छे हुँ भनेर अरूले भनिदियोस्, त्यसलाई कसैले भनिदियो भने एकदमै इन्जोय गर्ने है। हिस्टेरोनिकमा चाहिँ एकदमै सेन्टर अफ एटेन्सन आफूलाई लियोस् मान्छेहरूले भनेर एकदमै ओभरली कन्सर्न्ड विथ एपिरियन्स है, आफू राम्रो हुँ भन्ने कुरामा चाहिँ एकदमै उनीहरू कन्सर्न, एकदमै कन्सर्न हुने है, र ड्रामेटिक हुन्छन् र एक्सप्रेसिभ, एकदमै एक्सप्रेसन गर्ने खालको बिहेभियर हुन्छ। अर्को छ नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर है। नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर भन्ने बित्तिकै सेन्स अफ सेल्फ इम्पोर्टेन्स, म एकदमै इम्पोर्टेन्ट मान्छे हुँ, मैले नै गरेको कुरा राइट हो। सेन्स अफ ग्रान्डियोसिटी है, म त एकदमै ठुलो मान्छे हुँ, मैले गरेको काम मात्र राम्रो, अरूले बाँकी अरू कसैले गरेको राम्रो होइन है। मैले पकाएको खानेकुरा मिठो, मैले लगाएको लुगा राम्रो, एकदमै म एकदमै इम्पोर्टेन्ट हुँ भन्ने कुरा देखाउँछ, आफू मात्र सेल्फ इम्पोर्टेन्स है। Lack of empathy with other, अरूमा इम्प्याथेटिक नै हुँदैन है। र manipulate other to fulfill own desire, आफ्नो डिजायरलाई फुलफिल गर्न अरूलाई म्यानुपुलेट गर्छ है। यो चाहिँ नार्सिसिस्टिक है, नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर। बुझिराख्नु भएको छ नि? के छ एकपल्ट रेस्पोन्स गर्नु त, बुझिराख्नु भएको छ? बुझिरहनु भएको छ? चिसो छ है, निन्द्रा पनि लाग्ला, भर्चुअल क्लास हो, कति निन्द्रा लाग्ने होला। निदाउनुहुन्छ कि निदाउनुहुन्न भन्नु त? तपाईँहरू मेरो क्लासमा कतिको निन्द्रा लाग्छ? अर्को केमा लाग्दैन निन्द्रा? हामीले पढेको छौँ, प्यारानोइड भनेर पढेको छौँ, सम्झिनु है त। छैन है? चिसोमा त एकदम निन्द्रा लाग्छ नि त, अनि तपाईँहरू अझै ब्ल्याङ्केटभित्र बसेर मोबाइल सुनि मोबाइलमा हेरिराख्नु भयो भने झन् निन्द्रा लाग्छ है। टेबलमा बस्ने, पानी लिने, बोतलमा पानी लिने, मनतातो पानी लिए भयो होइन। अनि थोरै निन्द्रा लाग्यो भने पानी खाने, टेबलमाथि राखेर। सक्नुहुन्छ भने सबैजनासँग छ भने ल्यापटपमै बस्नु, सक्नुहुन्न भने पनि मोबाइललाई होल्ड गरेर है, टेबलमा होल्ड गरेर बस्नु होला। तपाईँहरू भित्र ब्ल्याङ्केटभित्र छिरेर पढ्न थाल्नु भयो भने त एकैछिनमा निन्द्रा लाग्छ है। तातो हुन्छ, निन्द्रा लागिहाल्छ। ल। धेरै जाडो छ यता विराटनगरमा त यति धेरै जाडो छ, जुम्लामा त जहिले तहिले जाडो हुने है, कति जाडो होला त्यहाँ त, धेरै जाडो छ होला। हाम्रो यहाँ विराटनगर सधैँ गर्मी हुने ठाउँमा त जाडो भएर हामी यहाँ हामीलाई कति गाह्रो भइरहेछ, तपाईँहरूको त्यहाँ जुम्लामा त जहिले तहिले जाडो हुन्छ होइन, जुम्ला हुम्ला जहिले तहिले जाडो हुने ठाउँ। ल ठिक छ, हामीले हाम्रो अब्जेक्टिभ फुलफिल गर्नु छ, सबैजनाले राम्रोसँग पढ्नु होला, ध्यान दिएर सुन्नु होला है। ल क्लस्टर सी, क्लस्टर सीमा एङ्सियस अर फियरफुल भनेर है, एङ्सियस एन्ड फियरफुल भनेर हामीले पढ्छौँ है। एङ्सियस हुन्छन्, एकदमै फियरफुल है। जसमा अभोइडेन्ट पर्सनालिटी डिसअर्डरमा यसमा पनि सोसियल विड्रल हुन्छ है, अनि सेन्सिटिभिटी टु रिजेक्सन, अरूले होइन आफूलाई चाहिँ आफू नराम्रो छु भनेर भन्देला अनि रिजेक्सन होला है, रिजेक्सन हुन्छु कि भन्ने डरले पनि के गर्छन् त भन्दाखेरि एकदमै सोसल विड्रल भएर बस्ने है। अब आफू अलिकति आफ्नो कमजोरीहरू पनि अरूले बुझिदिने हुन् कि, अनि म सोसाइटीबाटै रिजेक्ट हुने हुँ कि भन्ने खालको फिलिङ आउँछ। फिलिङ अफ इनएडिक्वेसी है, म चाहिँ मेरो सबै कुरा राम्रो छैन होइन, म एकदम इनएडिक्वेट छु भन्ने खालको फिल हुन्छ र सोसियल्ली आइसोलेट भएर बस्छन् है, सोसाइटीमा आइसोलेट भएर बस्छन् उनीहरू। अँ, उस्तै उस्तै लाग्छ, तर ट्याक्कै एउटा कुरा एउटा दुइटा कुराले छुट्याइहाल्छ के। तपाईँहरूलाई मैले स्टाफ नर्स लेभलमा यो भित्री भित्र गएर सोधेको त्यस्तो देखेको छैन है। मैले तपाईँहरूलाई ए क्लस्टर एमा के पर्छ, क्लस्टर बीमा के पर्छ, क्लस्टर सीमा के पर्छ भन्ने नै क्वेसन धेरै देखिरहेको, तर अब क्वेसनै आएको छैन भन्नुको मिनिङ आउँदैन भन्ने होइन होइन। सो त्यसलाई पढ्न चाहिँ पढ्नु होला है, उस्तै उस्तै नै जस्तो हुन्छ क्या यो है। रिटर्नमा पर्सनालिटी डिसअर्डर भनेर नदेला है, आउँदाखेरि अब्जेक्टिभमा आउँछ, किनभने रिटर्नमा तपाईँहरूलाई डिप्रेसन, सिजोफ्रेनिया, मेनिया होइन, यिनीहरू यस्तो इम्पोर्टेन्ट टपिक हुँदा, एन्जाइटी डिसअर्डर, यिनीहरू हुँदाहुँदै तपाईँलाई पर्सनालिटी डिसअर्डरतिर नजाला है। ल, डिपेन्डेन्ट पर्सनालिटी डिसअर्डर भनेको ल्याक अफ सेल्फ कन्फिडेन्स है। यिनीहरूले चाहिँ इनएबिलिटी टु फङ्सन इन्डिपेन्डेन्टली, आफ्नो कुनै पनि के अरे काम चाहिँ आफूले नै सेल्फ डिसिजन गर्नै सक्दैन है। हामीले त कुरा धेरैको सुन्नु, निर्णय आफ्नो लिनु भन्ने छ नि त, होइन? धेरैजनाको कुरा सुन्छौँ, कुन चाहिँ मेरो लागि एप्रोप्रिएट हो त। हामी धेरैवटा अल्टरनेटिभ, कहिलेकाहीँ प्रब्लमै आयो भने पनि धेरैजनासँग कन्सल्ट गऱ्यौँ भने पनि हामी धेरैजनाको कुरा सुन्छौँ, होइन? तर आफूलाई एप्रोप्रिएट के हो त, त्यो अनुसारले डिसिजन लिन्छौँ नि त, होइन? जस्तो अहिले तपाईँहरूलाई नै एनक्लेक्स गरेर अमेरिका जाने कि लोकसेवा पढेर नेपालमै बस्ने कि, चोइस धेरै छ नि त, होइन? हामीसँग एज अ नर्स हामी बाहिरतिर एकदमै डिमान्डिङ छ, होइन? डिमान्ड छ। अब म लोकसेवा दिएर नेपालमै बस्ने कि म एनक्लेक्स गरेर विदेश पो जाने कि, यो हामीसँग धेरैवटा अप्सनहरू छ, होइन? अब यो धेरैजनाको कुरा सुन्छौँ नि त, होइन? होइन होइन, विदेश राम्रो, एकदम धेरै पैसा त्यहाँनिर, नर्सिङलाई चाहिँ एकदमै रेस्पेक्ट पनि गर्छ, होइन? रेस्पेक्टिभ प्रोफेसन हो। त्यसै गरी त्यहाँनिर अर्निङ पनि राम्रो छ, होइन? इन्कम राम्रो छ हाम्रो भनेर कसैले भन्छ अनि हामी त्यतैतिर अलिकति सोच बनाउँछौँ होला, होइन? ओहो, बाहिर जान पाए के किन हुन्थ्यो। फेरि कसैले भन्छ होइन, त्यहाँ एकदमै दुःख छ, होइन? काम एकदम गाह्रो छ त्यहाँ गर्नलाई, होइन नेपालमै बस्नुपर्छ, आफ्नो फ्यामिलीसँग बस्न पाइन्छ। अनि फेरि हामी यतातिर मन बनाउँछौँ है। तर हाम्रो एउटा डिसिजन त छ नि त, होइन? म नेपालै बस्छु कि म बाहिर जान्छु भन्ने एउटा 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 न एउटा डिसिजन लिएर बसेका छौँ नि। जस्तै यहाँ कतिजना आउनु भएको छैन होला एडमिसन गर्नलाई भनेपछि पक्कै पनि उहाँहरू बाहिरको जान्छु भन्ने सोचाइले पनि हुनसक्छ। तपाईँहरू आउनु भएको छ भने म नेपालमै बस्छु, लोकसेवा दिन्छु, म मेरो फ्यामिलीसँग पनि बस्छु, यता गभर्मेन्ट जब भइसकेपछि सेक्युरिटी पनि छ, होइन, भन्ने खालको सोचाइ राखेर, होइन? तर यस्तो खालको डिपेन्डेन्ट पर्सनालिटी डिसअर्डर भएको मान्छेले चाहिँ आफ्नो सेल्फ डिसिजन गर्न सक्दैन के, उसको इम्पोर्टेन्ट डिसिजन पनि अरूले नै गरिदिनुपर्छ है। मलाई विदेश जान मन लाग्छ, म एनक्लेक्स पास गरिवरी बसेको मान्छे, मेरो अलिकति फ्यामिलीले गर्दा मात्र हो, नभए म तपाईँहरूलाई लगभग एक वर्ष अगाडि नै गइसक्थेँ होला है। मैले 2023को स्टार्टिङमै एनक्लेक्स पास गरेको हो है, त्यही जाने नै भनेर पास गरेको। तर अलिकति थोरै यहाँ प्रब्लमहरू भएर, होइन, घरमा थोरै यहाँ गभर्मेन्ट जबहरू धेरै हुनुहुन्छ अनि उहाँहरूले छोडेर अब जानलाई अलिकति गाह्रो भएको कारणले गर्दा म अलिकति ब्याक छु। अब फेरि कुनै दिन मिल्यो भने म जान पनि सक्छु। आखिर एनक्लेक्स दिइसकेपछि त 10 वर्ष 12 वर्ष जति वर्ष पछि जाँदा पनि केही फरक पर्दैन, रिन्यू गर्दै बसिरहेको हो है। मन लाग्छ बाहिरै जान मन लाग्छ, अहिले त झन् देशको स्थिति हेर्दा झनै बाहिर जाउँ जाउँ लाग्छ है। पढेर पनि केही छैन, मास्टर्स गरियो कति दुःख गरेर है, तर पनि स्टिल गाह्रै छ नेपालमा। तपाईँहरूको लागि ठिकै हो, होइन? नभए म एक वर्ष अगाडि नै गइसक्थेँ होला। न्यु भिजनमा पहिला पहिला पढाउँदाखेरि अब एक वर्षलाई हो मात्र भनेर पढाएको, पछि आफ्नै फ्यामिलीको प्रब्लमले गर्दा जान सकेको छैन है। ल, तर तपाईँहरूले पनि ट्राई चाहिँ गर्नु होला, एक्सप्लोर गर्नु होला। हाम्रो देशको कन्डिसन राम्रो छैन। तपाईँहरूले मजाले सक्नुहुन्छ एन्क्लेक्स दिनलाई, एकपल्ट ट्राई चाहिँ गर्नु होला। नगर्नु चाहिँ भन्दिनँ, जहिले गए पनि भयो, अहिले जानुपर्छ भन्ने छैन, जहिले गए पनि भयो, ट्राई चाहिँ गरिराख्नु होला। एज हुँदा नै हो सबै कुरा हामीले पास गर्न सक्ने, सजिलो हुने, होइन? एजिङ भइसकेपछि पढ्न पनि मन लाग्दैन रहेछ। जस्तो अहिले तपाईँहरूको एजमा जति तपाईँहरूलाई पढ्न मन लाग्छ त्यति मलाई धेरै पढ्न मन लाग्दैन कि। अब म तपाईँहरूभन्दा म सिनियर भएँ नि त, होइन? अलिकति एजिङतिर गइसकेको छ है। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई जति मन लाग्छ मलाई त्यति मनै लाग्दैन पढ्न है। सो अहिले नै हो गर्ने, ठिक्क रेडी गरेर बस्नु होला। गए पनि हुन्छ नगए पनि हुन्छ, केही फरक परेन, तर आफ्नो एउटा ब्याकअप चाहिँ राख्नुपर्छ। अहिले हाम्रो नेपालको अवस्था राम्रो छैन है, पोलिटिकल इन्स्टेबिलिटी, होइन, कस्तो कन्डिसनहरू छ। ल ल, अब हामी कन्टेन्टतिर जाउँ है त। ल, अब हाम्रो डिपेन्डेन्ट पर्सनालिटी डिसअर्डरमा डिपेन्डेन्ट भन्ने बित्तिकै अर्कामा डिपेन्ड हुने, सबै डिसिजन नै अरूले लिइदिनु पर्ने है। हरेक कुराको उसको इम्पोर्टेन्ट कुराहरूले पनि, इम्पोर्टेन्ट कुराहरूको पनि अरूले नै डिसिजन लिइदिनु पर्ने है। त्यस्तोलाई चाहिँ हामी के भन्छौँ? डिपेन्डेन्ट पर्सनालिटी डिसअर्डर भन्छौँ है। अरूलाई नै अलो गरिदिन्छ कि आफ्नो इम्पोर्टेन्ट डिसिजनहरू लिनलाई पनि अरूले नै रेस्पोन्सिबिलिटी लिइदिनु पर्यो है। अब अर्को छ अब्सेसिभ कम्पल्सिभ पर्सनालिटी डिसअर्डर। म यो ठ्याक्कै यो ओसिपिडी भनेर तपाईँहरूलाई पढाउँदा जहिले पनि मैले इक्जाम्पल दिन्छु। मेरो एउटा ठ्याक्कै यस्तै ओसिपिडी भएको साथी थियो क्या, उसको ठ्याक्कै योसँग मिल्छ। एकदमै पर्फेक्ट हुनुपर्ने है, अनि एकदमै जिद्दी, स्टुबर्ननेस हुन्छ, एकदमै जिद्दी है, आफ्नै कुरा राइट हो भन्ने खालको, निड टु कन्ट्रोल अदर, अरूलाई पनि कन्ट्रोल गरिदिने, अनि डिभोसन टु वर्क, कामलाई यति धेरै इम्पोर्टेन्ट दिने कि यता फ्यामिली त उसको फ्यामिलीलाई पुरै टाइमै नदिने कि काम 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 भन्ने है, कामसँग एकदमै इम्पोर्टेन्स दिने। अनि सोसियल एन्ड पर्सनल रिलेसनसिपलाई चाहिँ सेकेन्डरी, कामभन्दा वर्क, काम भन्दाखेरि चाहिँ सोसियल पर्सनल रिलेसनसिप भनेको चाहिँ सेकेन्डरी हो भन्ने, कामलाई नै बढी इम्पोर्टेन्ट दिने, आफ्नो जुन जब हुन्छ नि त्यो जबलाई नै बढी इम्पोर्टेन्ट दिने है, प्रोडक्टिभ कसरी हुने भन्नेतिर लाग्ने। अनि इङ्गेज इन रिचुअल्स है, एकदमै रुल्स रेगुलेसनहरू एकदमै फलो गर्ने। यो आज गरेर ल्याऊ है भनेपछि त्यो साथीले मलाई भनिसकेपछि हामी ग्रुपमा, हाम्रो पढ्दाखेरिको साथी हो होइन, ठ्याक्कै यो गर्ने है आज भनेपछि त्यो गरेरै लग्नु पर्ने, यति गाह्रो हुन्थ्यो है। अलिअलि त अलिअलि मसँग नि मिल्छ है यो, थोरै थोरै चाहिँ म पनि यो कामलाई चाहिँ एकदम इम्पोर्टेन्सै दिने मान्छे हो होइन, तर म ब्यालेन्समा बस्छु। मेरो फ्यामिलीसँग पनि म ब्यालेन्सै गर्छु, मेरो फ्यामिलीलाई पनि म इम्पोर्टेन्ट नै दिन्छु, अनि काम पनि मेरो लागि अलिकति इम्पोर्टेन्ट चाहिँ छ है, मसँग पनि यो कुनै कुनै कुराहरू चाहिँ छ है। अनि आफूले लिएको टास्क चाहिँ म एकदमै कम्प्लिट गर्नुपर्छ भन्ने खालको सोचाइ राख्छु है। आफूले मसँग जे कुरा मलाई जिम्मेवारी दिएको छ नि त्यो मैले कम्प्लिट गर्नुपर्छ है भन्ने खालको सोचाइ चाहिँ म पनि राख्छु। तर यति धेरै एकदमै पर्फेक्ट हुने होइन, अनि अरूलाई नै कन्ट्रोल गर्ने खालको चाहिँ मसँग छैन। तर कुनै कुनै यो यहाँको पर्सनालिटीमा चाहिँ मसँग पनि मिल्दोजुल्दो छ क्या, कामलाई बढी अलि ध्यान बढी दिने, फ्यामिलीलाई पनि ब्यालेन्स चाहिँ गर्छु, अनि एकदम काम आफूले जिम्मा लिएको कुरालाई चाहिँ पर्फेक्टली गर्नुपर्छ भन्ने खालको फिलिङ्स चाहिँ आउँछ। हामीमा पनि कतिजनामा, तपाईँहरूमा पनि हुन्छ होला त्यो होइन, तर एकदमै धेरै चाहिँ हुनु भएन क्या, ठ्याक्क त्यो काम त्यही समयमा सक्नुपर्छ भन्ने खालको होइन, अनि सबै कुरा सेकेन्डरी लाग्छ उसलाई, त्यही काममा मात्र फोकस गर्ने है, बाँकी रहेको कुरा सबै सेकेन्डरी हो भन्ने टाइपको फिलिङहरू चाहिँ राख्छ। अब यो अघि हामीले ओसिडी पढ्यौँ नि होइन, मैले तपाईँहरूलाई ओसिडी भने ओसिपिडी र ओसिडी डिफ्रेन्ट कुरा हो। अघि हामीले ओसिडीमा हिजो हामीले के डिस्कसन गऱ्यौँ त भन्दा हाम्रो ब्रेनमा चाहिँ रिपिटेड एउटा थट्स आएको आइगर्छ होइन, अनि त्यो चाहिँ के हुन्छ त भन्दा रिपिटेड थट्स आउँछ र हामीले बिहेभियरमा चाहिँ एक्सप्रेस गर्छौँ भनेर मैले भनेको थिएँ है ओसिडीमा। तर ओसिपिडी भनेको डिफ्रेन्ट छ है, एकदमै कामप्रति इम्पोर्टेन्स दिने होइन, अनि अरूलाई कन्ट्रोल गर्न खोज्ने, रिचुअल्सहरू रुल्स रेगुलेसनमा एकदमै इङ्गेज हुने, काम नै एकदमै इम्पोर्टेन्ट हो, बाँकी रहेको सबै कुरा चाहिँ सेकेन्डरी हो भन्ने सोच्ने, एकदमै पर्फेक्ट हुनुपर्ने होइन, अनि स्टुबर्ननेस भनेको एकदमै जिद्दी हुने होइन, मै राइट हुँ भन्ने टाइपको खालको सोचाइ राख्ने है, यसलाई चाहिँ हामी ओसिपिडी भन्छौँ। अब पर्सनालिटी डिसअर्डर भएको मान्छेहरूलाई चाहिँ कसरी हामीले इन्टरभेन्सन एज अ नर्स हामीले के गर्ने त भन्दा सेफ्टी is very important. यिनीहरूमा सेल्फ डिस्ट्रक्टिभ बिहेभियर पनि हुन्छ, so safety is very important है। सेफ्टी एकदमै इम्पोर्टेन्ट छ। सेल्फ डिस्ट्रक्टिभ बिहेभियर हुन्छ, आफूले आफूलाई डिस्ट्रक्सन गर्ने। अनि क्लाइन्टलाई चाहिँ keep record of daily feeling होइन, उसले दिनदिनै के फिल गर्छ त्यसलाई रेकर्ड गर्नको लागि इन्करेज गर्ने है, र ग्रुप एक्टिभिटीहरूमा पार्टिसिपेट गर्नलाई इन्करेज गर्ने, र नन म्यानुपुलेटिभ बिहेभियर गर्यो, अरूलाई म्यानुपुलेसन गरेन भने त्यसलाई चाहिँ प्रेज गर्ने, ओ ठिक छ तिमीले गरेको ठिक छ, आज एकदम पर्फेक्टली गर्यौ है, आज तिम्रो म्यानुपुलेटिभ बिहेभियर छैन है भनेर चाहिँ प्रेज गर्ने है, एकदमै पर्फेक्ट, आज एकदमै एप्रोप्रिएट एज अ फ्रेन्ड बनाउन सक्ने खालको बिहेभियर देखायो है तिमीले भनेर यसरी चाहिँ हामीले के गर्ने, इन्करेज गर्ने। अनि म्यानुपुलेटिभ बिहेभियर छ भने सेट लिमिट, लिमिट सेट गरिदिने है, भनिदिने उसलाई अब यहाँभन्दा बढी गऱ्यो भने चाहिँ यो यस्तो खालको पनिसमेन्ट दिन्छु, लिमिट सेट गरिदिने है। अर्को भनेको रियलिस्टिक प्रेज पोजिटिभ बिहेभियरमा है, एकदमै रियलिस्टिक प्रेज गरिदिने, उसले पोजिटिभ होइन नर्मल पोजिटिभ बिहेभियर देखाइरहेको छ सोसियल सिचुएसनमा भने एकदमै हामीले रियलिस्टिक प्रेज गर्ने, मोटिभेसन हुन्छ त्यसले गर्दा, यसलाई मेरो चाहिँ यो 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 पक्ष चाहिँ एकदमै इम्प्रुभ हुँदै गएको रहेछ भनेर है। सो एकदमै रियलिस्टिक प्रेज गर्नुपर्छ। अनि एन्टी डिप्रेसेन्ट एन्जियोलाइटिक होइन, यदि एन्जाइटी डिप्रेसन यिनीहरूलाई बढी एन्जाइटी डिप्रेसन हुनसक्छ, सो यससँग एसोसिएट भएर आउन सक्छ यो एन्जाइटी र डिप्रेसन। त्यसको लागि चाहिँ हामीले एन्टिडिप्रेसेन्ट, एन्जियोलाइटिक एज प्रेसक्राइब दिनुपर्ने हुन्छ है। यो चाहिँ हाम्रो के भयो त? Personality disorder. यदि डिप्रेसन एन्जाइटीहरू छैन भने फेरि नदिँदा पनि हुन्छ, एन्टिडिप्रेसेन्ट, एन्जियोलाइटिक नदिँदा पनि भयो है। यो कहिलेकाहीँ पर्सनालिटी डिसअर्डरसँग चाहिँ एसोसिएट भएर आइदिन्छ क्या डिप्रेसन, एन्जाइटीहरू। त्यस्तो बेलामा चाहिँ एन्टी एन्जाइटी र एन्टिडिप्रेसेन्ट दिनुपर्ने हुन्छ। एन्टी एन्जाइटी, एन्जियोलाइटिक भन्नु एउटै हो है। ल ल हामीले अहिले के पढ्यौँ त भन्दा पर्सनालिटी डिसअर्डर पढ्यौँ है। अब हामीले अझै दुईवटा कुरा त पढ्नै पर्छ। के के भन्दा मुड डिसअर्डरमा बाइपोलारमा एउटा डिप्रेसन, अर्को भनेको मेनिया, दुईवटा त हामीले सक्नै पर्छ। सक्यौँ भने बाँकी अर्को पनि यो पढ्छौँ भन्ने सोचाइराखेको छु। हेरौँ अब के हुन्छ है। यहाँसम्म सबैजना क्लियर? ल एकपल्ट रेस्पोन्स गर्नु त। क्लियर सबैजना? है, क्लियर। ल ल अब हामी mood disorder, affective disorder, bipolar disorder यो हामी एकछिन पढ्छौँ। अनि डिप्रेसन सकेपछि ब्रेक लिउँला, अनि मेनिया अनि बाँकी रहेको पढौँला है। डिप्रेसन यो बाइपोलर मुड डिसअर्डर हेर्नु है। अस्ति एउटा भर्खरै कहाँ स्टाफ नर्सकै एक्जाम भएको थियो कुनमा, मैले भर्खरै रिसेन्टली नै हो, तपाईँहरूको करारको लागि लिएको थियो क्या त्यो एक्जाम चाहिँ, पर्मानेन्ट यतातिर होइन। त्यसमा एकदम सिम्पल क्वेसन सोधेको थियो क्या, तलको मध्ये कुन चाहिँ मुड डिसअर्डर हो भनेर सोधेको थियो। अनि त्यसमा डिप्रेसन थियो, डिप्रेसिभ एपिसोड भनेर राखिदिएको थियो है। कस्तो मजाले छुट्याउन सक्ने क्या। सो हामीले यो कुरा पनि के बुझ्नुपर्छ भन्दा मुड डिसअर्डरभित्र के के पर्छ भन्दा डिप्रेसन, मेनिया, यसलाई एफेक्टिभ डिसअर्डर पनि भन्छ, बाइपोलार पनि भन्छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। डिप्रेसन र मेनियाको कुरा है। डिप्रेसन पहिला पढौँ। डिप्रेसन भन्ने बित्तिकै फिलिङ, थट र बिहेभियरमा चाहिँ एकदमै इफेक्ट हुन्छ। हाम्रो फिलिङ, हाम्रो थट र हाम्रो बिहेभियरमै प्रब्लम आउँछ है। क्यारेक्टराइज भयो। अब के हुन्छ त यसले, डिप्रेसनले हाम्रो के के कुरामा असर गर्छ त भन्दा कस्तो हुन्छ त हाम्रो फिलिङ्स, थट र बिहेभियर भन्दा एकदमै persistent lowering of the mood, loss of interest in usual activity, diminished ability to experience pleasure। कहिले अस्ति कुन एक्जाममा आएको थियो होइन, यो के अरे तिनवटा चाहिँ फिचरहरू एकदमै इम्पोर्टेन्ट फिचर के हो त डिप्रेसनको भनेर आएको थियो, यही थियो है। यसको एन्सर यही हो, persistent lowering of the mood। हाम्रो मुड चाहिँ पर्सिस्टेन्टली लो हुन्छ। Loss of interest in usual activity, हामीले गरिराख्ने दैनिक जुन कामहरू हुन्छ नि त्यसमा पनि हामीलाई इन्ट्रेस्ट लाग्दैन है। अर्को diminished ability to experience pleasure है। हामीलाई प्लेजरेबल एक्टिभिटी हाम्रो अगाडि छ भने हामीले कति धेरै प्लेजर एक्सपेरियन्स गर्छौँ होइन। जस्तै आजै भनौँ न, न्यु इयर इन्जोय गर्न गइरहेको छौँ, त्यहाँनिर म्युजिक बजिरहेको छ होइन, भने हामी त्यहाँ डान्स गर्छौँ होला, हामी कति इन्जोय गर्छौँ होला, गीत गाउँछौँ होला होइन, हामी कति ह्याप्पी हुन्छौँ होला। तर यदि एउटा डिप्रेसिभ पेसेन्टलाई लगेर होइन, डिप्रेसिभ क्लाइन्टलाई लगेर त्यहाँ राख्यो भने उसले त्यति प्लेजर चाहिँ फिलै गर्न सक्दैन जुन चाहिँ हामी नर्मल ह्युमन बिङले फिल गर्छौँ है। उसको ability to experience pleasure, pleasure experience गर्ने एबिलिटी नै डिक्रिज भएर जान्छ। यो तिनवटा कुरा डिप्रेसनको लागि एकदमै इम्पोर्टेन्ट छ, यसलाई तपाईँहरूले याद गर्ने है। तिनवटा कुरालाई नबिर्सिकन पढ्ने। यो ठ्याक्कै यही कार्डिनल साइन भनेर आउँछ कहिलेकाहीँ, कार्डिनल साइन अफ डिप्रेसन भनेर आयो भने पनि यही तिनवटा कुरालाई हामीले मजाले लेख्नुपर्ने हुन्छ, यही तिनवटा कुरा है। कार्डिनल साइन भनेर कहिलेकाहीँ मेनियाको कार्डिनल साइन भनेर आउँछ, कहिलेकाहीँ डिप्रेसनको आउन सक्छ। यो तिनवटा कुरालाई डिप्रेसन भनेर सम्झिने बित्तिकै हामीले यो तिनवटा कुरालाई सम्झिनै पर्छ है। Persistent lowering of the mood, loss of interest in usual activity, diminished ability to experience pleasure है, यो तिनवटा कुरालाई। अब यो one of the most common psychiatric disorder, depression चाहिँ एउटा कमन साइकेट्रिक डिसअर्डर हो है। अब हामीले तपाईँहरूलाई मैले सिजोफ्रेनियामा कुन न्युरो ट्रान्समिटरको लेभल के हुन्छ भनेको थिएँ? ल, सबैजनाले एन्सर गर्ने। सिजोफ्रेनियामा कुनै एउटा न्युरो ट्रान्समिटर भनेको थिएँ, त्यसको लेभल के हुन्छ भनेर भनेको थिएँ। ल, सबैजनाले एन्सर गर्ने। हुँ? के भनेको थिएँ? सबैजनाले लेख्नु त ल। Increase level of dopamine. Yes है, याद छ नि है सबैजनालाई? डोपामिन इन्क्रिज है, डोपामिन भन्ने न्युरो ट्रान्समिटर इन्क्रिज हुनु हुन्छ है। अब यसमा हेर्नु, यसमा के हुने रहेछ? Decrease level of neurotransmitter, serotonin चाहिँ डिक्रिज भयो है। सेरोटोनिन चाहिँ के भयो त? डिक्रिज भयो भने यो कन्डिसनलाई हामी डिप्रेसन भन्छौँ है। त्यहाँनिर के रहेछ? D for decrease, D for depression, serotonin है। D for depression, D for decrease serotonin. उता के छ त सिजोफ्रेनियामा चाहिँ के त भन्दा कुन न्युरो ट्रान्समिटर? डोपामिन चाहिँ इन्क्रिज हुने, डिक्रिज हुने होइन, इन्क्रिज हुने है उता चाहिँ। अब यसमा genetic more common in first degree relative र ट्विनहरूमा है, फर्स्ट डिग्री रिलेटिभ्स है र ट्विनहरूमा चाहिँ बढी। बच्चा ट्विन प्रेग्नेन्सी छ भने एउटा ट्विनलाई, एउटा बच्चालाई छ भने अर्को बच्चालाई पनि हुनसक्छ है, ट्विनले गर्दा पनि भयो है। अर्को भनेको कग्निटिभ थ्योरीमा negative condition, negative expectation of self, future। अब भविष्यमा म केही गर्नै सक्दिनँ, म केही पनि होइन, म सधैँ नराम्रै मात्र काम गर्छु भन्ने सोचाइ राखिरहन्छौँ भने है, कग्निटिभ थ्योरीले त्यो भन्छ। सो हामीले हाम्रो बारेमा राम्रो कुरा सोच्न पर्छ है, सेल्फ रेस्पेक्ट हुनुपर्छ, म केही गर्न सक्छु भन्ने सोचाइ हामीले भित्रबाट ल्याउनुपर्छ। जस्तो तपाईँहरू लोकसेवा दिन आउनु भएको छ भने म त गर्न सक्दिनँ होला, मेरो त एकदमै पुवर छ होइन, खासै नलेज लेभल पनि राम्रो छैन, नर्सिङ स्कुल पढ्दा पनि म ठिकै खालको स्टुडेन्ट थिएँ, त्यस्तो सोच्ने होइन। कस्तो कस्तो वर्स्ट स्टुडेन्टहरूले मेहनत गरेर लोकसेवामा नाम निकाल्छ है। सो हामी सबैले सक्छौँ, हामीमा त्यो एबिलिटी छ है। हामीले युज कतिको गर्छौँ त्यो मात्र हो। त्यो एबिलिटीलाई हामीले, त्यो हाम्रो क्यापेबिलिटीलाई चाहिँ युज गर्न सक्नु पर्यो के है। हामीले म गर्न सक्छु, यस I can do भनेर चाहिँ भन्नुपर्छ। जस्तो नेगेटिभ कन्डिसनमा पनि म गर्न सक्छु भनेर गऱ्यो भने नि त्यो जहिले पनि सक्सेसै हुन्छ है। सो हामीले के गर्ने त आफ्नो र आफ्नो फ्युचरप्रति पनि एकदमै पोजिटिभ एक्सपेक्टेसन राख्नुपर्ने छ, नभए डिप्रेसनमा गइदो रहेछ है। म राम्रो हुँ भन्ने, नराम्रो नसोच्ने है। अर्को छ personality theory, low self esteem अनि सानो सानो कुराले एकदमै डिस्ट्र्याक्ट गर्ने, डिस्टर्ब हुने है। पर्सनालिटी थ्योरीमा चाहिँ सानो सानो कुराले हामीलाई ट्रिगर गरिरहन्छ नि। कहिलेकाहीँ साथी साथी बसिरहेको हुन्छ अनि साथीले केही भन्यो भने घर आउँदासम्म पनि उसले मलाई किन नराम्रो भनेको होला भन्ने खालको सोचाइ राख्ने मान्छे हुन्छौँ नि कोही कोही। म नै अलिअलि स्ट्रेस लिने नै मान्छे हो के है। मलाई किन उसले त्यस्तो भन्यो होला, मैले त त्यस्तो गरेको थिएन है। कोही त्यस्तो खालको हुन्छन् भने कोही ह्या भन्यो र सक्यो, एउटा कानले सुन्ने एउटा कानले उडाइदिने भन्ने टाइपको हुन्छ, उनीहरू एकदमै कुल हुन्छन् के है। अनि एकदम धेरै स्ट्रेस लिइराख्ने मान्छे पनि के हुन्छ, उनीहरूलाई पनि बढी डिप्रेसन सानो सानो कुराले ट्रिगर गर्छ नि त, अनि डिप्रेसन हुनसक्छ है। अर्को चाहिँ इन्भाइरोमेन्टल फ्याक्टरमा continuous exposure to violence, neglect, abuse or seasonal है। यो थोरै लाइट एक्सपोजर, जो चाहिँ एकदम लाइटमा एक्सपोजर नभइकन भित्रै बसेर काम गरिरहन्छ नि होइन, हो त्यो कन्डिसनमा पनि के हुनसक्छ, डिप्रेसन हुनसक्छ। लाइट एक्सपोजर पनि चाहिने रहेछ है। लाइट एक्सपोजर कम हुने ठाउँमा पनि हामीलाई डिप्रेसन हुने है। एकदम लो स्टिमुलस भएको इन्भाइरोमेन्ट हुन्छ नि, कुनै कुनै सिजन पनि हुन्छ। कुन सिजन ल भन्नु त, तपाईँहरूलाई नमन पर्ने सिजन कुन हो? म चाहिँ फ्याट्टै भन्छु, त्यतिखेर मलाई मन नै पर्दैन, त्यो गइहाल्यो पास भइहाल्यो हुन्थ्यो जस्तो फिल हुन्छ। कुन सिजन होला?
कुन सिजन? म तपाईँहरूलाई मलाई कुन भन्नुभयो? गर्मी, समर। समर भन्नु है। पानी पर्ने सिजन मन पर्दैन ल है। कसैलाई गर्मी मन परेन। यो चैत वैशाख हुँदैन, चैत वैशाख भन्दा पनि फागुन चैत हावाहुरी चल्छ नि है। हावाहुरी चल्ने, ओठ फुट्ने, एकदमै कस्तो नरमाइलो खालको फिलिङ्सहरू आउँछ नि है। आउँछ कि आउँदैन? अँ, उराठ लाग्दो एकदमै है। बोट बिरुवाहरूको पनि पातहरू सबै झरेको हुन्छ होइन। ग्रिन पनि त्यति साह्रो ग्रिनरी देखिँदैन है। अनि एकदमै कस्तो उराठ लाग्दो हावा चल्ने, सबै सुक्खा हुने होइन, ड्राई हुने हाम्रो फेसहरू। कस्तो इरिटेटिङ यो फागुनको इन्डदेखि चैतभरि। अँ है, कस्तो नराम्रो नरमाइलो लाग्ने खालको सिजन हो क्या मेरो लागि है। मलाई त्यस्तो लाग्छ, अरूलाई पनि होला कि नहोला थाहा छैन, तर प्राय मान्छेले भनिरहेको सुनेको है, यो चैत चाहिँ कस्तो मनै पर्दैन भनेर है। फागुन एन्डदेखि चैत चाहिँ एकदमै तातो खालको हावा चल्ने होइन, हो त्यस्तो खालको हुन्छ है, मेनली यता तराईतिर। ल, अब यो सिजनलले गर्दा पनि हुने रहेछ, लो लाइट एक्सपोजरले गर्दा पनि हुन्छ है। यो पनि एउटा इन्भाइरोमेन्टल फ्याक्टर भयो है। ल, हो तपाईँलाई पनि हुन्छ है। हो त्यस्तै नै हो यो चैत वैशाख। प्राय मान्छेलाई फागुन चैत मन पर्दैन। चैत वैशाख भन्दा पनि वैशाख त ठिकै हुन्छ, फागुन चैत मन पर्दैन। फागुनको इन्डदेखि चैतभरि एकदमै उराठ लाग्दो दिन हुन्छ है। ल, अब हेर्नुहोस्, साइन एन्ड सिम्टममा टिपिकल साइन एन्ड सिम्टम भनेको छ है। टिपिकल साइन एन्ड सिम्टम हेर्नु त, डिप्रेसिभ मुड हुँदो रहेछ, loss of interest and enjoyment र रिड्युस इनर्जी, इन्क्रिज फ्याटेगेबिलिटी है। यो फ्याटेगेबिलिटीहरू चाहिँ इन्क्रिज हुने है। यो तिनवटा चाहिँ टिपिकल सिम्टम्समा पर्यो, depressive mood, loss of interest and enjoyment र रिड्युस इनर्जी है। अब यहाँ हामीले माइल्ड, मोडरेट र सिभियर भनेर पढ्छौँ है। अनि यहाँ डिप्रेसनलाई चाहिँ डायग्नोसिस गर्न मोर देन 2 विक्स, यदि यो तलको सिम्टम्सहरू चाहिँ मोर देन 2 विक्स छ भने डायग्नोसिस can be made भन्छ है। 2 हप्ता याद गर्नु ल, मेनियामा एक हप्ता भनेर छ, डिप्रेसनमा 2 हप्ता छ होइन। यसरी चाहिँ तपाईँहरूले याद गर्नुपर्छ है। ल, टाइप अफ डिप्रेसन हामीले हेर्ने हो भने यो एउटा फ्लो चार्ट के अरे यो टेबल छ, टेबलबाट हेर्छौँ है। यसमा डिप्रेसिभ मुड हुन्छ, माइल्ड डिप्रेसन, मोडरेट डिप्रेसन र सिभियर डिप्रेसन भनेर। माइल्ड डिप्रेसनमा at least two of A भन्छ है, मोडरेटमा at least two of A, सिभियरमा at least three of A भन्छ। यहाँ हेर्नु है त, यसमा तिनवटा टिपिकल सिम्टम राखिदिएको छ है, depressive mood, loss of interest and enjoyment र इन्क्रिज फ्याटेगेबिलिटी है, एकदमै फ्याटिग हुने है। यो तिनवटा मध्ये दुईटा, एक हो दुईटा छ भने मोडरेट भन्नलाई एटलिस्ट दुईटा हुनु पर्यो एकै, र सिभियर भन्नको लागि तिनवटा हुनु पर्यो, तिनटै प्रेजेन्ट हुनु पर्यो है। अब बीमा चाहिँ reduce concentration, reduce self confidence and self esteem, idea of guilt and unworthiness, म केही पनि होइन, एकदमै गिल्ट फिल हुने होइन, अनवर्दिनेस, म चाहिँ अब एकदमै केही काम लाग्ने मान्छे नै होइन भन्ने टाइपको खालको आइडियाहरू आउने होइन, pessimistic thinking, disturb sleep, loss of appetite है। यो कतिवटा छ, दुई चार छ, छवटामा चाहिँ एटलिस्ट पनि दुईवटा हुनु पर्यो बीबाट माइल्ड भन्नको लागि होइन। अनि अर्को भनेको चाहिँ मोडरेट भन्नको लागि एटलिस्ट कतिवटा हुनु पर्यो, बीबाट चाहिँ तिनवटा हुनु पर्यो है, तिनवटा हुनु पर्यो। भने सिभियर डिप्रेसन भन्नको लागि बीबाट चाहिँ एटलिस्ट पनि कतिवटा हुनु पर्यो, चारवटा हुनु। यो पेसिमिस्टिक थिङ्किङ भनेको के हो थाहा छ तपाईँहरूलाई? पहिला पहिलाको स्टुडेन्टले सोध्नुहुन्थ्यो, अहिले सोध्नु भएन कसैले। पेसिमिस्टिक थिङ्किङ भनेको के हो? के होला? जहिले पनि एकदमै नराम्रो मात्र हुन्छ भन्ने सोचाइ राख्ने क्या, bad happen, bad thing happen भनेर एक्सपेक्टेसन राख्ने है।
ब्याड मात्र हुन्छ, नराम्रो मात्र हुन्छ भनेर सोचाइराख्ने मान्छे, अलवेज नेगेटिभ थिङ्किङ, यस है, जहिले पनि नराम्रो मात्र हुन्छ है, नराम्रो मात्र हुन्छ भनेर सोचाइराख्ने लाई पेसिमिस्टिक थिङ्किङ भन्छ है। सो यो छवटामा चाहिँ एटलिस्ट पनि दुईवटा हुनु पर्यो बीबाट होइन, मोडरेट भन्नको लागि तिनवटा हुनु पर्यो र सिभियर भन्नको लागि चारवटा। अब ड्युरेसनको कुरा गर्ने भने एटलिस्ट 2 विक माइल्डको लागि, मोडरेटको लागि पनि एटलिस्ट 2 विक, सिभियरको लागि पनि एटलिस्ट 2 विक नै हो। तर यो सिम्टम्सहरू चाहिँ एकदमै ऱ्यापिडली डेभलप भएको छ भने होइन, सिभियर भयो, ऱ्यापिडली डेभलप भयो भने चाहिँ लेस देन 2 विक्समा पनि हामीले डायग्नोसिस चाहिँ गरेको देखेका छौँ है। तर युजली चाहिँ 2 विक्स नै भन्छ है। तर कहिलेकाहीँ चाहिँ यो सिभियरमा चाहिँ एकदमै सिम्टम्स ऱ्यापिडली डेभलप भयो होइन, सिभियर छ भने चाहिँ लेस देन टूमा पनि हामीले डायग्नोसिस गर्नुपर्ने, डक्टरहरूले चाहिँ डायग्नोसिस गर्नुहुन्छ है। तर पनि हामीले एग्रिगेटमा सबैलाई हुने भन्दाखेरि चाहिँ 2 विक्सै भनेर सम्झिनु होला। ल, अर्को डेली एन्ड सोसियल एक्टिभिटीमा चाहिँ अलिअलि मात्र डिफिकल्ट हुन्छ है माइल्डमा चाहिँ, माइल्डमा डिप्रेसनमा चाहिँ थोरै थोरै मात्र। अनि मोडरेटमा चाहिँ डिफिकल्टी इन पर्फर्मेन्स है, गर्न सक्दैन, एक्टिभिटी अफ डेली लिभिङ राम्रोसँग गर्न सक्दैन भने सिभियरमा त अनेबल टु पर्फर्म है, भेरी लिमिटेड हुन्छ, एकदमै लिमिटेड कुरालाई मात्र उसले गर्न सक्छ, नभए अनेबल टु पर्फर्म, आफ्नो डे टु डे एक्टिभिटीलाई नै राम्रोसँग पर्फर्म गर्न सक्दैन है। यो चाहिँ हाम्रो के भयो त क्याटेगोरी भयो है, माइल्ड मोडरेट सिभियर डिप्रेसनको क्याटेगोरी भयो। बुझ्यो है? अब यसमा म्यानेजमेन्ट के छ त भन्दा सिभियर डिप्रेसन छ भने विथ सुसाइडल टेन्डेन्सी छ भने हस्पिटलाइजेसन is required है। हामीले थोरै माइल्ड मोडरेट छ भने चाहिँ ओपिडी बेसिसमै ट्रिट गरिन्छ, मेडिसिन दिएर घर पठाइन्छ। तर सुसाइडल टेन्डेन्सी आइरहेको छ, सुसाइडल थटहरू आइरहेको छ, सिभियर डिप्रेसन छ भने हस्पिटलाइज नै गर्नु पर्यो है। अनि यो सुसाइड गर्ने मान्छेहरूले केही न केही क्ल्यु छोड्छन् भन्छ नि है। पछि हामी सुसाइडको सानो मैले एउटा ऊ पनि राखेको छु, सुसाइडल जेस्चर भनेको के हो होइन, सुसाइड भनेको के हो, सुसाइडल आइडिएसन भनेको के हो भन्ने कुरा चाहिँ मैले राखेको छु, सानो नोट छ मेरो, यहाँ पछि पढाउँछु म। सुसाइड गर्ने मान्छेले केही न केही वार्निङ साइन चाहिँ दिन्छ क्या। सो हामीले यस्तो खालको सुसाइडल टेन्डेन्सीहरू राखिरहेको छ भने चाहिँ सिभियर डिप्रेसनमा छ भने हस्पिटलाइज नै गर्नु पर्यो। अदरवाइज माइल्ड र मोडरेट डिप्रेसनमा चाहिँ ओपिडी बेसिसमै ट्रिट गरिन्छ, मेडिसिन दिएर घर पठाइन्छ। ड्रग थेरापीमा डिप्रेसनलाई एन्टिडिप्रेसेन्ट दिनु पर्यो है, यो पछि हामी डिटेलमा कुरा गर्छौँ। इलेक्ट्रोकन्भल्सिभ थेरापी इसिटी दिनु पर्यो, यो पनि डिटेलमै डिस्कसन गर्छौँ पछि। लाइट थेरापी है, लाइट थेरापी दिनु पर्यो, यसलाई फोटोथेरापी पनि भनिन्छ। जुन चाहिँ अघि हामीले भनेको थियौँ नि सिजनल डिप्रेसन छ भने इनएडिक्वेट लाइट एक्सपोजर भएर डिप्रेसन भएको छ भने लाइट थेरापी पनि दिनुपर्ने हुन्छ है। अर्को Psychotherapy, group therapy, family therapy, यसलाई हामी पछि फेरि डिस्कसन गर्छौँ है। यो चाहिँ हाम्रो म्यानेजमेन्ट भयो भने अब nursing intervention very very important for exam। एक्जामको लागि नर्सिङ इन्टरभेन्सन एकदमै इम्पोर्टेन्ट छ। ल, assess for harm, harm assess गर्नु पर्यो है, सुसाइडल आइडिएसनहरू छ कि त्यो कुरा हेर्नु पर्यो है। Provide safety, no harmful object in the environment है। पेसेन्टको इन्भाइरोमेन्टमा चाहिँ हार्मफुल अब्जेक्ट, सार्प अब्जेक्टहरू चाहिँ राख्नु भएन है, सेफ्टी प्रोभाइड गर्नु पर्यो। Do not leave the client alone for extended period है, लामो समयसम्म बिरामीलाई एक्लै छोड्नु हुँदैन। र सुसाइडल प्लानहरू भन्छ भने चाहिँ अब वान टु वान सुपरभिजन गर्नु पर्यो है, एकजना न एकजनाले उसलाई अब्जर्भेसन गरिराख्नुपर्छ, नभए कुनै न कुनै पोइन्टमा गएर के हुन्छ त सुसाइड गरिदिन्छ है। मैले तपाईँहरूलाई सिजोफ्रेनिया पढाउँदा पनि भने कि भनिनँ होइन, हामी ब्याचलरको पोस्टिङ जाँदाखेरि चाहिँ धेरै पनि होइन, कति सानो समयमा चाहिँ एउटा पेसेन्टले के गर्यो त भन्दाखेरि वासरुममा गएर ह्याङ गरेर एक्सपायर सुसाइड गर्यो क्या उसले, ह्याङ्गिङ है। कति हामीले हेर्दा हेर्दै है के भयो त भन्दा मिस भयो क्या त्यहाँ है। यति चाँडो गरिदिन्छ नि यिनीहरूले, त्यही भएर one to one supervision is needed है, वान टु वान सुपरभिजन चाहिन्छ। अर्को छ एक्टिभिटी। अब एक्टिभिटिजमा चाहिँ encouragement to participate in activity of daily living है, हामीले एक्टिभिटी अफ डेली लिभिङमा चाहिँ पार्टिसिपेट गर्न लाउनुपर्छ, इन्करेज गर्नुपर्छ है। उनीहरूको सबै एक्टिभिटी हामीले गरिदिने होइन, उनीहरूलाई पनि इन्भल्भमेन्ट गर्नुपर्छ। अनि सिम्पल र रुटिन र एचिभेबल एक्टिभिटीहरू गर्न दिने है। जहिले पनि सिम्पल वेमा, उनीहरूले कम्प्लेक्स वेमा एक्टिभिटीलाई पर्सिभ गर्नै सक्दैन। रुटिन दैनिक गर्ने कामहरू गर्न दिने, एक्स्ट्रा एक्टिभिटी नगर्ने, गर्न नलाउने है, गर्न सक्दैन। र एचिभेबल एक्टिभिटी, एचिभ गर्न सक्ने खालको एक्टिभिटी दिनु पर्यो। एचिभ गर्न सकेन भने अझै डिप्रेसन बढेर जान्छ फेरि है। त्यो त ट्रिगर गर्यो नि त, ट्रिगरिङ इभेन्ट भयो नि त। कुनै कुरा उसले एचिभ गर्न सकेन भने त्यसले त्यो कुराले ए मैले यति पनि गर्न सकिनँ भनेर त के हुन्छ, ट्रिगर गर्छ। सो एचिभेबल एक्टिभिटी हुनु पर्यो। फोकस अन स्ट्रेन्थ है, स्ट्रेन्थमा मात्र फोकस गर्नु पर्यो है, स्ट्रेन्थ फोकस गर्नु पर्यो। अर्को engage client in gross motor activity, walking एकदमै इफेक्टिभ हुन्छ, हिँड्न लगाउनु है, ग्रस मोटर एक्टिभिटी। अनि small group activity then in large group है। पहिला स्मल ग्रुपबाट इनिसिएट गर्ने एक्टिभिटी गराउँदा, अनि त्यसपछि मात्र लार्ज ग्रुपमा लाने, एकैचोटि लार्ज ग्रुपमा लाने होइन है। डे बाई डे बिस्तारै बिस्तारै एक्सपोजर गराउने हो है। यो चाहिँ हाम्रो के भयो त एक्टिभिटी। अब न्युट्रिसनमा हामीले उनीहरूको के भन्छ activity daily of daily living नै असर परेको हुन्छ नि त। सो उनीहरूले राम्रोसँग खान सक्दैनन्, सुत्न सक्दैन, यसको लागि भन्नु पर्यो है। न्युट्रिसनल इन्टेक, वेटको बारेमा न्युट्रिसनल सपोर्टहरू प्रोभाइड गर्नुपर्छ है। अनि ड्युरिङ मिल चाहिँ बिरामीसँगै बस्दिने, त्यसले गर्दा उसले खान सक्छ होइन। उसलाई अब्जर्भेसन भयो भने के हुन्छ, उसले इन्टेक गर्छ नि त होइन। सो जहिले पनि के गर्ने त भन्दा बिरामीसँगै बस्ने, उनलाई कुराहरू गर्न लाउने होइन, सँगसँगै खाना खान दिनु पर्यो है। हाइजिन केयर है, जेनरल हाइजिनलाई मोनिटर गर्ने। सेल्फ केयर डिफिसिट छ भने चाहिँ, यो डिफिसिट भनेको चाहिँ अझै वर्स भएको हो क्या, उसले आफ्नो काम आफै गर्न सक्दैन, सेल्फ केयरै डिफिसिट छ, ग्रुमिङ छैन होइन, कपालहरू त्यत्तिकै नकोरिकन बसिरहेको छ भने वर्सनिङ डिप्रेसन हो। यसले के इन्डिकेट गर्छ, अझै डिप्रेसन चाहिँ बढ्दै गएको छ है भनेर बुझ्नुपर्छ। अर्को एक्टिभिटी अफ डेली लिभिङमा इन्करेज गर्ने, encourage activity of daily living है। अब स्लिप प्याटर्न पनि हामीले मोनिटर गर्नु पर्यो। अनि इन्भाइरोमेन्टल स्टिमुलाई बेड टाइममा चाहिँ लो गरिदिनु पर्यो है, डिक्रिज गरिदिने, इन्भाइरोमेन्टल स्टिमुलाइजलाई डिक्रिज गरिदिने। इन्करेज रिल्याक्सेसन टेक्निक है, रिल्याक्सेसन टेक्निकलाई इन्करेज गर्ने र spend time with the client before bed time है, बिरामीसँगै एकछिन बस्ने, कुरा गरिदिने, उसको कुरा सुनिदिने, एक्सप्रेस गर्न लगाउने, जसले गर्दा के हुन्छ उसले आफ्नो फिलिङ्सहरू चाहिँ भनिदिन्छ, उसलाई लोनलिनेस फिल हुँदैन होइन, एक्लो छु भन्ने फिल हुँदैन, आइसोलेसन फिल हुँदैन होइन। सो जहिले पनि एट बेड टाइम चाहिँ के गर्नु पर्यो त, केही समय चाहिँ क्लाइन्टलाई पनि हामीले दिनुपर्ने हुन्छ, डिप्रेसिभ क्लाइन्टहरूलाई है। यो चाहिँ के भयो त भन्दा हाम्रो डिप्रेसनको नर्सिङ म्यानेजमेन्ट तपाईँहरूलाई very very important for exam, मैले लेखिदिएकै छु, एक्जामको लागि आइरहन्छ, भेरी इम्पोर्टेन्ट फर एक्जाम है, यो पनि विचार गर्नु होला। ल हामी एकछिन अब ब्रेक लिन्छौँ, ब्रेकपछि हामी कन्टिन्यू गर्छौँ मेनिया है, मेनिया पढ्छौँ, भ्यायौँ भने मेनिया मात्र पढ्छौँ, भ्याएनौँ भने मेनिया मात्र पढ्छौँ, भ्यायौँ भने चाहिँ थोरै अटिजम र एडिएचडीमा चाहिँ जान्छौँ है, अनि बाँकी रहेको भोलि पढौँला। ल ल सबैजनालाई 5 मिनट ब्रेक है त, ब्रेकपछि हामी मेनिया पढ्छौँ।
हेलो, ल सुरु गरौँ ल अब। सुरु गरौँ है, सबैजना आइसक्नु भएको हो? ल, अब हामी मेनिया पढ्छौँ है। मेनिया भनेर पढ्छौँ। आज अलिक कम हुनुहुन्छ तपाईँहरू, सायद आज न्यु न्यु इयर भएर हो कि। ल, मेनियामा चाहिँ अब मेनिया पनि के भयो त भन्दाखेरि हाम्रो बाइपोलारभित्रै पर्यो है, मुड डिसअर्डरभित्रै पर्यो। यसमा चाहिँ extremely elevated mood, energy and unusual thought pattern lasting at least one week भनेको छ है। एकदमै धेरै इलिभेटेड मुड, इनर्जी लेभल पनि एकदमै इन्क्रिज हुन्छ र अनयुजुअल थट प्याटर्न है, सोचाइमा पनि एकदम अनयुजुअल टाइपको प्याटर्नको सोचाइहरू आउँछ है। एटलिस्ट पनि वान विक यस्तो छ भने चाहिँ त्यसलाई मेनिया भनेर डायग्नोसिस गरिन्छ है। मेनिया भनेर डायग्नोसिस गरिन्छ। र मेनियाको सिम्टम्सहरूमा चाहिँ डिग फास्ट भनेर तपाईँहरूलाई सम्झिन सजिलो होस् भनेर डिग फास्ट भनेर राखिदिएको है। डिआइजिएफएएसटी। डीबाट डिस्ट्र्याक्टेबिलिटी, एकदमै डिस्ट्र्याक्सन, सानो सानो कुराले पनि एकदमै डिस्ट्र्याक्सन भइराख्ने है। अर्को आईबाट इन्डिस्क्रेसन भन्छ है, इन्डिस्क्रिसन भन्छ। यसमा lack of good judgment है, राम्रोसँग जजमेन्ट गर्न सक्दैन है। जीबाट ग्रान्डियोसिटी, एकदमै ग्रान्डियोस डिलुजन होइन, यो एकदमै ग्रान्डियोसिटी हुन्छ। म ठुलो मान्छे हुँ, म एकदमै इम्पोर्टेन्ट पर्सन हुँ भन्ने खालको फिलिङ आउँछ। अर्को फ्लाइट अफ आइडिया, यो कमनली सिन इन मेनिया है। तपाईँहरूलाई कहिलेकाहीँ एमसिक्यूमा फ्लाइट अफ आइडिया चाहिँ तलको मध्ये कुन डिसअर्डरमा चाहिँ कमनली देखिन्छ भनेर आयो भने तपाईँहरूले मेनिया भनेर राइट एन्सर दिनुपर्छ है। फ्लाइट अफ आइडिया हुन्छ। अर्को ए भनेको एक्टिभिटी एकदमै इन्क्रिज हुन्छ है, दिनभरि पनि काम गर्न सक्ने, एकदम इनर्जेटिक भएर एक्टिभिटी एकदमै इन्क्रिज हुन्छ। एस भनेको स्लिप डिक्रिज हुन्छ है। र टी भनेको टकेटिभनेस, एकदमै टक बोलेको बोलै बोलेको बोले गर्ने टकेटिभनेस हुन्छ है। यो चाहिँ मेनियाको के हो त कार्डिनल साइनहरू भयो है। डिग फास्ट भनेर याद गर्न कति सजिलो छ। अघि हामीले एसएसपी, एचएबिएन, डिओए जस्तै गरी डिग फास्ट भनेर याद गर्नुभयो भने इजिली हाम्रो मेमोरीमा बस्न सक्छ। डिस्ट्र्याक्टेबिलिटी है, अर्को इन्डिस्क्रिसन, ग्रान्डियोसिटी है, अर्को फ्लाइट अफ आइडिया, अर्को एक्टिभिटी इन्क्रिज हुन्छ, स्लिप डिक्रिज हुन्छ र टकेटिभनेस एकदमै बोलेको बोले गर्ने है, इन्डिस्क्रिसन हुन्छ, lack of good judgment है। टिक फास्ट भनेर याद गर्नु होला। अब यसको स्टेजेस अफ मुड भनेर छ है, मुड छ यो मेनियाको पनि के छ, मुडहरू छ। यसमा के के भन्छ त भन्दा युफोरिया, इलेसन, एक्जल्टेसन र इक्ट्यासी भनेर छ है। युफोरिया भनेको चाहिँ mild elevation of the mood, अलिअलि मात्र हामी पनि एकछिन केही खुसी छौँ भने नै एकदम ह्याप्पी भएको छौँ भने ए कस्तो युफोरिक भएको भन्छ नि है, साथीहरूले भन्छ नि कस्तो युफोरिक देखिएको छ ऊ त भन्दा भन्छ नि त होइन, ह्याप्पी भएको mood, mild elevation of the mood हुन्छ। यसमा सेन्स अफ साइकोलोजिकल वेलबिङ, एकदमै म चाहिँ साइकोलोजिकली वेलबिङ छु है, एकदमै ह्याप्पी फिल गर्ने है। यो भनेको mild elevation of the mood, यसलाई युफोरिया भन्छ। यसबाट पनि तपाईँहरूलाई एमसिक्यू आएको छ है, यो स्टेजेस अफ मुड याद गर्नु होला। युफोरिया भनेको थोरै मात्र इलिभेसन भएको मुड है। यसमा चाहिँ के हुन्छ, increase sense of psychological wellbeing. Elation भनेको moderate elevation of the mood, feeling of confidence, enjoyment, increase psychomotor activity, अब काम पनि एकदमै धेरै बढ्ने है।
मलाई सुनिरहनु भएको छ? मलाई सुनिरहनु भएको छ है? ल, ठिक छ है त। यो चारवटा स्टेजेस अफ मुड हेरौँ ल। एक नम्बरमा युफोरिया छैन, यसमा माइल्ड इलिभेसन हुन्छ मुड। यसमा के हुन्छ त भन्दा increase sense of psychological wellbeing, एकदमै म चाहिँ वेलबिङ छु भन्ने खालको फिलिङ हुन्छ। इलेसन भनेको moderate elevation of the mood हो है। यसमा चाहिँ फिलिङ अफ कन्फिडेन्ट, एकदमै कन्फिडेन्ट फिल हुने, इन्जोयमेन्ट फिल हुने होइन, र साइकोमोटर एक्टिभिटी एकदमै धेरै काम गर्ने, साइकोमोटर एक्टिभिटी एकदमै इन्क्रिज हुन्छ है। यो मोडरेट इलिभेसन अफ मुड भनेको इलेसन हो। एक्जल्टेसन भनेको चाहिँ severe elevation of the mood, यहीबाट आएको छ। इलेसन भनेको चाहिँ मोडरेट हो कि माइल्ड हो कि सिभियर यस्तरी आएको छ है। एक्जल्टेसन भनेको चाहिँ severe elevation of the mood हो। यसमा चाहिँ इन्टेन्स इलेसन हुन्छ र के हुन्छ त डिल्युजन अफ ग्रान्डियर, म एकदमै इम्पोर्टेन्ट मान्छे हुँ भन्ने खालको सोचाइ आउँछ, यसलाई एक्जल्टेसन भन्छ। अर्को इक्ट्यासी भनेको चाहिँ के हो त भन्दा severe elevation of the mood है। यसमा चाहिँ इन्टेन्स सेन्स अफ ब्लिसफुलनेस, एकदमै एक्सट्रिम ह्याप्पी है, विदाउट एनी रिजन। रिजन भयो भने त ह्याप्पी हुनु राम्रै हो नि त। जस्तो तपाईँहरूको लोकसेवामा नाम निक्लियो भने तपाईँहरू एकदमै खुसी हुँदा त्यसलाई हामीले इक्ट्यासी यो के अरे मेनिया भन्न मिल्छ त? मिल्दैन नि त होइन। त्यो त रिजन छ नि त, त्यसको पछाडि के छ त? लोकसेवा पास गरेको रिजन छ। यो चाहिँ विदाउट रिजनै एकदमै के हुन्छ त? एक्सट्रिम ह्याप्पी हुन्छ है, blissfulness, sense of blissfulness, extreme happy हुने है। यो चाहिँ हाम्रो के भयो त? स्टेजेस अफ मुड भयो है। तपाईँहरूलाई आउँछ, यही आउँछ, माइल्ड भनेको के हो, मोडरेट भनेको के हो, सिभियर भनेको के हो, भेरी सिभियर भनेको के हो भन्ने कुरा आउँछ है। सो यो चारवटा कुरालाई याद गर्नु, यहाँभित्रको कन्टेन्टलाई पनि याद गर्नुपर्ने हुन्छ। यो ठ्याक्कै स्टाफ नर्सलाई नै आएको छ। मैले पहिला पहिला खासै फर्स्टमा अलि अगाडि यो पढाउँदिनँ थिएँ क्या, यो प्रायः यो एकदम इम्पोर्टेन्ट, यो चाहिँ इम्पोर्टेन्ट कुरा, तर तपाईँहरूको लेभलमा आउँछ जस्तो लाग्दैन थियो क्या मलाई है। यो नर्सिङ अफिसरहरूलाई चाहिँ आइरहेको हुन्थ्यो। अनि एकपल्ट मैले क्वेसनमा के पनि देखेन, स्टेजेस अफ मुडबाट पनि देखेँ क्या क्वेसन। त्यसपछि मैले ठ्याक्कै यहाँनिर कन्टेन्टमा हालेर मैले पढाउन पनि थालेँ है। कस्तो छ भने नि, यो नर्सिङ अफिसर र स्टाफ नर्सलाई कुनै कुनै क्वेसनहरू चाहिँ रिपिट गरिदिइरहेको हुन्छ। नर्सिङ अफिसरको कतिवटा क्वेसन मैले स्टाफ नर्सलाई आएको देखेको छु है, आएको देखेको छु। स्टाफ नर्सको क्वेसन कतिवटा क्वेसनहरू नर्सिङ अफिसरलाई आएको देखेको छु। सो यो चाहिँ कस्तो भने त्यताबाट पनि एक दुईवटा क्वेसन चाहिँ परिहाल्ने रहेछ है, आउने रहेछ भनेर मैले यो ठ्याक्क तपाईँहरूलाई यो पनि स्टेजेस अफ मुड पनि यहाँनिर कन्टेन्टमा राखिदिएको छु। अब ट्रिटमेन्टमा फार्माकोथेरापी, मुड स्टेबिलाइजर दिनु पर्यो। लिथियम चोइस अफ ड्रग भनेको के हो मेनियाको लागि? लिथियम, सोडियम भाल्पोरेट, लिथियम दिनु पर्यो फार्माकोलोजिकल म्यानेजमेन्टमा है। मुड स्टेबिलाइजर, एन्टिसाइकोटिक, एन्टिडिप्रेसेन्ट कहिलेकाहीँ एसोसिएट भएर अरू पनि सिम्टम्सहरू देखिन सक्छ क्या, त्यही भएर एन्टिसाइकोटिक, एन्टिडिप्रेसेन्टहरू पनि फ्लुजेक्टाइनहरू दिनुपर्ने हुन्छ। यो भोलि हामी कुरा गर्छौँ ड्रग थेरापीहरूको बारेमा, यो पनि दिनुपर्ने हुन्छ। अनि इन्डिभिजुअल साइकोथेरापी, ग्रुप थेरापी, इसिटीहरू पनि के त मेनियामा दिनुपर्ने हुन्छ है। अब अझै इम्पोर्टेन्ट भनेको नर्सिङ इन्टरभेन्सन। नर्सिङ इन्टरभेन्सनमा चाहिँ ऱ्यापोर्ट बिल्ड गर्नु पर्यो है, इस्ट्याब्लिस ऱ्यापोर्ट र building trust, trusting relationship build गर्नु पर्यो बिरामीसँग। अनि इन्भाइरोमेन्टल स्टिमुलाईलाई चाहिँ minimum level to less noise, एकदमै कम स्टिमुलस जति धेरै हुन्छ नि त्यति नै के गर्छ त भन्दाखेरि बिरामी अझै एक्टिभिटी इन्क्रिज गर्ने उसको र एकदमै टकेटिभ हुने है। सो एकदमै लो इन्भाइरोमेन्ट, लो स्टिमुलस भएको इन्भाइरोमेन्ट चाहिँ हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ। अर्को लिमिटेड इन्टरेक्सन विथ अदर है, लिमिटेड इन्टरेक्सन हुनु पर्यो। Do not argue with the client है, पेसेन्टसँग आर्ग्यु गर्नु भएन, झगडा गर्नु भएन, यही कुरा मेरै राइट भन्नु भएन, तिमीले गरेको काम रङ भन्नु भएन, आर्ग्यु गर्नु भएन है। रिमुभ एनी हजार्डस अब्जेक्ट जस्तै नाइफ, सिजर्स इन्भाइरोमेन्टबाट बाहिर राख्नु पर्यो, ऊ बस्ने इन्भाइरोमेन्टबाट है, किनभने यिनीहरू त फेरि एकदमै एकैछिनमा एग्रेसिभ हुने होइन, अनि अरूलाई पनि हार्म गर्न सक्ने, आफू पनि सुसाइडहरू गर्न सक्ने, हार्म गर्न सक्ने आफूलाई होइन, सेल्फ हार्म पनि हुनसक्छ, अरूलाई पनि हार्म गर्न सक्छ। सो हजार्डस सब्सट्यान्सहरू, अब्जेक्टहरूलाई चाहिँ Out of reach of के अरे पेसेन्ट है, बिरामीको रिचबाट चाहिँ टाढा राख्नु पर्यो। अनि promote adequate hydration, nutrition, rest and sleep। Hydration, nutrition र रेस्ट एन्ड स्लिप चाहिँ प्रोभाइड गर्नुपर्छ। Provide high protein high calorie food। अब यिनीहरू एक ठाउँ बसेर भात यो खानाहरू खान सक्दैनन् के, त्यही भएर एकदमै खाँदाखेरि चाहिँ उनीहरूलाई खाएको बेलामा high protein high calorie diet दिनु पर्यो। फिङ्गर फुड है, फिङ्गर फुड दिनुपर्छ। हिँड्दा हिँड्दै खाने खालको फुडहरू, बस्नै सक्दैन, त्यही भएर हिँड्दा हिँड्दै फिङ्गर फुडहरू, हातमा पक्रेर खाने खालको फुडहरू दिनु पर्यो के, जसले गर्दा बिरामीले क्यारी गर्छ र खान सक्छ है। अनि provide clear detail information, clear र डिटेल इन्फर्मेसन दिनु पर्यो about disease condition, prognosis and treatment to the family and patient है। यो डिटेल इन्फर्मेसन दिनुपर्ने हुन्छ। यो चाहिँ हाम्रो के भयो त नर्सिङ इन्टरभेन्सन फर मेनिया। तपाईँहरूलाई आयो भने यस्तै यस्तै नर्सिङ इन्टरभेन्सन, मेनियाको नर्सिङ इन्टरभेन्सन मात्र लेख भनेर 10 मार्क्समा आउने होइन। What is mania, यसको सिम्टम्स, कहिलेकाहीँ स्टेज आउला होइन, ट्रिटमेन्ट र म्यानेजमेन्ट, नर्सिङ म्यानेजमेन्ट लेख भनेर आउला, यति लेखे पुग्छ। क्लियर छ मेनियासम्म? अब धेरै कन्टेन्ट छैन। भोलि हामी भोलिको कन्टेन्ट भनेको चाइल्डहुड मेन्टल डिसअर्डर पढ्छौँ। यसमा हामीले पढ्ने भनेको autism, ADHD, conduct disorder, learning disability, encopresis, enuresis होइन। अर्को भनेको मेन्टल रिटार्डेसनको बारेमा पढ्छौँ। अनि यसको साइकोसेक्सुअल डिसअर्डर, प्याराफिलियाको बारेमा पढ्छौँ, जसमा फेटिसिजम भनेको के हो, पिडोफिलिया भनेको के हो, जुफिलिया भनेको के हो होइन, यो बारेमा पढ्छौँ। र अर्को भनेको एनोरोक्सिया नर्भोसा र बुलेमिया नर्भोसाको बारेमा पढ्छौँ है। यति हाम्रो भोलिको कन्टेन्ट रह्यो होइन। बुलेमिया अलिकति अझै पढ्न सक्छौँ होला, सब्सटेन्स युज डिसअर्डर पनि पढ्न सकिन्छ होला सायद है। सब्सटेन्स युज डिसअर्डरसम्म गयौँ भने अनि हामी चाहिँ ट्रिटमेन्ट मोडालिटी चाहिँ हामी पर्सि फ्राइडे पढ्छौँ। ट्रिटमेन्ट मोडालिटिजहरू सबै इसिटीहरू, अनि मेन्टल स्ट्याटस एक्जामिनेसन पनि थोरै म तपाईँहरूलाई पढाउने छु, सुसाइडहरू पढाउने छु होइन। भ्याएन भने मेन्टल स्ट्याटस एक्जामिनेसन एउटा बाँकी राखेर अनि क्वेसन एन्सर डिस्कसनकै दिन हाफ एन आवर जति मेन्टल स्ट्याटस एक्जामिनेसन हामीले 15 मिनट जतिमा पढ्छौँ, त्यसपछि बाँकी रहेको क्वेसन एन्सर डिस्कसन गरौँला है। जसरी भए पनि हामी शनिबारसम्ममा हाम्रो यो कन्टेन्ट सक्छौँ। सन्डेबाट तपाईँहरूलाई रक्षा म्यामले पिडियाट्रिक नर्सिङ लिनुहुनेछ, त्यसपछि फेरि म आउँछु अनि म्यामको सक्ने बित्तिकै है। ल आजलाई यति नै गरौँ। केही कन्फ्युजन छ यसमा? आज हामीले पढेको भनेको पर्सनालिटी डिसअर्डर पढ्यौँ, यसबाट अर्को मुड डिसअर्डर पढ्यौँ, यसबाट केही कन्फ्युजन छ तपाईँहरूलाई? केही कन्फ्युज हुनुभएको छ? अब यो मेन्टल हेल्थको नोट आइसकेपछि म्याम यसमा इन्साइट प्रेजेन्ट हुन्छ। यसमा एउटा इन्साइट प्रेजेन्ट नहुने भनेको चाहिँ साइकोटिक डिसअर्डर मात्र हो क्या, यसमा पनि इन्साइट प्रेजेन्ट हुँदैन भन्न मिलेन है, प्रेजेन्ट हुन्छ नै भनिन्छ है। किनभने एउटा नहुने भनेको चाहिँ हाम्रो केमा त भन्दाखेरि साइकोटिक सिजोफ्रेनियामा चाहिँ इन्साइट लस, साइकोटिक डिसअर्डरहरूमा चाहिँ इन्साइट लस भन्छ। यो त हाम्रो साइकोटिकभित्र पर्दैन नि त है। ल ल आजलाई यति नै गरौँ है त। हामी लास्ट डे चाहिँ क्वेसन एन्सर डिस्कसन गर्छौँ, सब्जेक्टिभ अब्जेक्टिभ दुइटै। ल सबैजनाले पढ्नु होला है अब। ल सबैजनालाई तपाईँहरूलाई happy new year 2026 है। 2026मा तपाईँहरूको अब्जेक्टिभ फुलफिल होस्, तपाईँहरूले विस गरेको कुरा पुरा होस् है। तपाईँहरूको विसमा एउटा लोकसेवा पास हुने पनि पर्छ होला, त्यो तपाईँहरूको सबैजनाको पुरा होस्, धेरैभन्दा धेरै लोकसेवा खुलोस् है, र तपाईँहरूको सबैजनाको इच्छा पुरा होस् है। ल र सबैजनालाई फेरि पनि ह्याप्पी न्यु इयर। आजलाई यति नै गरौँ है त।